हेलो नमस्कार, शुभ बिहानी सबैमा। बिहानी त भन्न मिलेन क्या हो होइन। यतिखेर चाहिँ कति बज्यो भन्दा यतिखेर बज्यो 10 बजेर 40 मिनट गयो होइन। अनि यो चाहिँ बेलुका आउने भएको हुनाले तपाईँहरूलाई शुभ शुभ सन्ध्या भन्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो नानी छिन्, भीमेश्वर पश्चिम कँडेल महावीर रजगाउँ खाँडादेवी 3 ए खाँडादेवी 4 लेखेको, रामेछाप लेखेको टी सर्ट लगाएर। यता हेर त नानी। यहाँको स्थानीय माझी समुदायकी नानी हुने नि। अनि यहाँ चाहिँ हाम्रो यो ल तपाईँहरूलाई म देखाउँछु यो कोशी, तामा कोशी, सातवटा सप्तकोशीको सहायक नदी मध्येको एउटा सहायक नदी हो यो हाम्रो तामाकोशी। यो तामाकोशीको किनार होइन। अस्ति नै यो चाहिँ आशिका तामाङ दिदीले आएर हेर्नुहोस् त प्राकृतिक कति सुन्दर छ हाम्रो प्रकृति भनेको ठाउँ हो यो। यस्तो छ यो खेतहरू हो यो। अस्ति पुरै बाढीले अलिअलि बगाएको थियो। तिम्रो घर कहाँनिर हो नानी? ल यहाँबाट देखाउ त मलाई ठ्याक्कै। यहाँबाट देखिन्छ कि देखिँदैन? यो चाहिँ कुन टार हो त्यो चाहिँ? त्यो हात्ती टार होइन अनि? टाढै हो, हात्ती टारै हो नि त्यो। तिम्रो चाहिँ कहाँनिर छ त? तल। तल भनेको यो तलको बेल्टमा हो पारी? ए तिमी रोडभन्दा उता हो, रोडभन्दा तल। ए त्यो खालको ठाउँ छ। कस्तो भयो होला आयो? सबै भन्छु? ल नानीले सबै भन्छन् चाहिँ। हामी चाहिँ यो बाटो आएको। हाम्रो स्कुल देखिँदो रहन्छ नि यहाँबाट। हाम्रो स्कुल चाहिँ ऊ यो ढिस्कोको ठ्याक्कै पछाडिपट्टि छ। अनि हामी आएको बाटो चाहिँ यो हो। यो हेर्नुहोस् है, यो बाटो सरर हामी यहाँबाट यस्तो आएर ऊ त्यहाँबाट यस्तो घुमेर हामी यहाँनिर आयौँ। हामी यहाँबाट यता माथि जान्छौँ होइन कान्छी? यहाँबाट ऊ माथि जान्छौँ हामी, सर्टकट बाटो हिँड्नेछौँ कि कसो? ल जाउँछिन् कान्छी फेरि के गर्नु, छमा पर्छिन् नि। यहाँबाट हामी अगाडि जान्छौँ। ल है, अब हामी चाहिँ यहाँबाट मासतिरतिर लाग्छौँ। यो के भन्छ अरे मासतिर, यसलाई सिमले भन्छ क्या हो होइन। सिमलेको गाउँ हुँदै होइन हामी चाहिँ यहाँबाट माथि निस्किन्छौँ। यहाँ चाहिँ गणेशथान मन्दिरतिर, गणेशथान मन्दिरको बाटो हुँदै हुँदै हामी चाहिँ खास खाँडादेवी गाउँपालिकाको कार्यालय हिँडेको। आज चाहिँ त्यहाँनिर जेसिआईको प्रोग्राम छ। अनि त्यो प्रोग्राममा चाहिँ त्यो बहिनीलाई सरिक गराउनको लागि म लिएर जाँदैछु। अनि यो चाहिँ हेर न कति राम्रो दृश्य देखिएको छ, कति राम्रो सिन देखिएको छ होइन। नेपाल वास्तवमै सुन्दर छ क्या होइन। यसरी डाँडा पाखा घुम्दाखेरि देखिने प्राकृतिक सौन्दर्यले चाहिँ वास्तवमा मनै लोभ्याउने काम गर्छ। अब रामेछाप जिल्ला चाहिँ धेरै जसो बाटोहरू भएको ठाउँ हो क्या, मतलब ट्र्याक चाहिँ ओपन भएको क्षेत्र हो। यो चाहिँ गाउँ गाउँमा भिर भिरमा बाटो छ हाम्रो रामेछाप जिल्लामा चाहिँ। मैले चाहिँ यो बाटोको भिडियोहरू खिचेको छु। को कसको घर आउँछ, तपाईँहरूको घर पर्छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला, च्यानललाई माया गरिदिनु होला होइन। अहिले चाहिँ मैले अब यो माउन्टर अगाडिपट्टि राखेको छु क्या, अनि खिच्न पनि सजिलो हुन्छ अनि रमाइलो पनि छ है त।
अहिले चाहिँ हामी अलि माथिपट्टि आयौँ टक्कसँगले, यहाँबाट पनि यस्तो भ्युज देखिन्छ। अनि तपाईँहरूलाई मैले देखाउनु खोजेको कुरा चाहिँ के भने यो माथि जाने बाटो चाहिँ सान्ने हो, सान्नेको उकालो। पहिले पहिले चाहिँ यही बाटो भएर मान्छेहरू चाहिँ रोसी खोलाको बाटो हुँदै काठमाडौँ हिँडेर जाने, सान्नेको उकालो चढ्दै जाने भनेर चाहिँ यहाँनिर हो। अनि मेरो गति चाहिँ यस्तो छ होइन, यो तरिकाले चाहिँ हामी हिँड्दैछौँ। अब यहाँबाट हामी अझै अफरोड छ, यो सकेपछि चाहिँ हामी माथि दामी ठाउँमा निस्किन्छौँ है त, ट्याक्क लगाएर। ए कहाँ निकै तलबाट? ए बाख्रालाई अब कति माथि जानुपर्ने कि? ए यहाँ स्कुल नै रे? ए के छ अरे हजुर? ए मानन्धर को हजुरको छोरीछोरी हाम्रो स्कुल पढ्छन् पढ्दैन?
छैन, ठुल्ठुला भइसक्यो।
ठुल्ठुला बिहे गरिसक्यो।
छोरीले बिहे गरे, छोरा विदेशमा गयो।
ए सीता मानन्धरको मम्मी हो?
होइन, सरिता मानन्धर।
ए
रामतीर्थ।
ए
सीता मानन्धरको काकी हो।
काकी? ए नानीलाई यसो पढाउँदै लिएर हिँडेको क्या। यहाँनिर चाहिँ एउटा यस्तो पिपलको रुख छ होइन, यो चाहिँ मलाई एकदमै मनपर्छ क्या। हेर्नु न कस्तो दामी खालको छ। अनि यहाँबाट चाहिँ हामी सरेर अगाडि जाने हो, अफरोड हुँदै हुँदै जाने हो। अहिले चाहिँ अब यो बाटो सफा गर्दै रहेछ होइन, बाटोहरू चाहिँ ठाउँ ठाउँमा त्यो सफा गरेर आएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ अलिकति रमाइलो खालको बाटो छ। यसरी चाहिँ अब म हिँड्दैछु, हेर्दै गर्नुहोला। यो चाहिँ अब मेरो स्कुलबाट माथिपट्टि निस्किने बाटो हो क्या, यो मेन रोड निस्किन्छ। ल एकचोटि पढ यहाँ, बलपुकार माग। सबैलाई नमस्कार फेरि पनि होइन। यो चाहिँ यहाँनिर यो सिमले भन्ने स्थान हो। अनि यो सिमले भन्ने स्थानमा चाहिँ यहाँनिर एउटा मन्दिर छ, यो तपाईँहरूले देखिराख्नु भएको मन्दिर। यसलाई चाहिँ सिमलेको गणेशस्थान मन्दिर भनेर भनिन्छ होइन। अब यो चाहिँ यहाँको मानिसहरूको लागि चाहिँ होइन, यो चाहिँ एकदमै शक्तिशाली र साक्षात गणेश स्थान हो होइन। त्यही भएर म पनि यहाँबाट दर्शन गरिरहेको छु होइन। अनि यहाँ चाहिँ तपाईँले यहाँको मान्छेको जनविश्वास चाहिँ के छ भने यहाँनिर आएर मागिसकेपछि चाहिँ, भाकल गरिसकेपछि चाहिँ यहाँनिर चाहिँ जे पनि पुग्छ भन्ने चाहिँ जनविश्वास छ। अनि यहाँ अस्ति भर्खर सकियो यहाँ चाहिँ गौडे जात्रा भन्ने होइन, सायद एकादशीको दिन होला, यो चाहिँ जात्रा पनि लाग्छ यहाँ चाहिँ होइन। यो चाहिँ एकदम साक्षात मन्दिर हो यो। यो बाटो पर्दाखेरि चाहिँ यहाँ मैले तपाईँहरूलाई देखाएको, यसलाई चाहिँ सिमलेको गणेशस्थान मन्दिर भनेर भनेको छ है। यसका चाहिँ धेरै किंवदन्तीहरू छन् होइन। यी किंवदन्तीहरूको बारेमा चाहिँ अब मलाई पनि त्यति राम्रो थाहा छैन, जे पनि मैले सुन्न चाहिँ सुनेको छु, तर मैले यसरी अब अहिले यहाँ सुनाउन सक्ने गरी चाहिँ जानेको छुइनँ है त। अहिले चाहिँ अब हामी ट्याक्क रोडमा निस्क्यौँ होइन त अमृता? अब ठ्याक्कै हामी यहाँबाट चाहिँ यो रोड निस्क्यौँ होइन। अघिसम्म चाहिँ हामी अफरोड बाटो हिँडिरहेको थियौँ। अब यो रोड चाहिँ तपाईँको खाँडादिदी गाउँपालिका जाने रोड हो। अनि यसबाट चाहिँ तपाईँको सुनापट्टि गाउँपालिका, अनि त्यस्तै गरेर दोरम्बा सैलुङ गाउँपालिका होइन, सैलुङ डाँडा त सुन्नुभएको होला तपाईँहरूले। सैलुङ डाँडा जाने बाटो पनि यही हो क्या। यो चाहिँ भर्खर भर्खरै पिच भएको हो। यो चाहिँ प्रदेशमा चाहिँ कैलाश ढुङ्गेल मन्त्री हुँदाखेरि चाहिँ यो बाटो पिच भएको भनौँ न, उसको कार्यकालमा भएको हो।
तर अब हामीलाई चाहिँ यो बाटो यता माथि आएपछि एकदम रमाइलो लाग्छ, किनभने हामी चाहिँ तल बेसीमा बस्छौँ होइन, राजागाउँ भन्ने ठाउँमा। अनि यो चाहिँ के छ भने तपाईँको यहाँ अलिक माथि आइसकेपछि चाहिँ लेकको अलिक चिसो चिसो हावापानी पनि छ अनि सुन्दर मनोरम दृश्यहरू पनि देखिन्छन् क्या। त्यसैले हामीलाई चाहिँ यो प्रिय लाग्छ। मलाई चाहिँ यो बाटो जतिचोटि हिँडे पनि एकदम रमाइलो लाग्छ। यहाँ चाहिँ सल्लाहका रुखहरू बाटोका वरिपरि होइन, अनि देखिने हरियाली डाँडा पाखाहरूले चाहिँ मनलाई साह्रै आनन्दित तुल्याउँछ। अनि बाटो पनि एकदम सरल र सहज छ, गाडी पनि त्यति नकुद्ने हुनाले आफ्नै किसिमले हिँड्न पनि पाइयो, आफ्नै तालले हिँड्न पनि पाइयो। अनि वरिपरि सल्लाहका जङ्गलहरू साथै बेसीमा बसेको तातो हावा खाइरहेको मान्छेलाई चिसो हावाको स्पर्शले एक किसिमको छुट्टै किसिमको आनन्द दिलाउँछ है। तपाईँहरू पनि मसँगै आनन्द लिँदै गर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है। अनि यो चाहिँ सोलमारी भन्ने ठाउँ हो, त्यो होइन, भीमसेन स्थान हो क्या। यहाँ चाहिँ वडा कार्यालय पनि छ क्या होइन, यो वडा कार्यालय पनि छ। अनि यहाँबाट चाहिँ अब हामी अझ मासतिर लाग्छौँ, अब अलि हाइट चढ्दै जान्छौँ हामी। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, हेर्नुहोस् त बादलको दृश्य होइन। यो बाटोमा चाहिँ मलाई प्रायः जति हिँड्यो त्यति मजा लाग्छ, भिडियो खिच्न पनि रहर लाग्छ होइन। यो खाँडादेवी मन्दिर है, प्रसिद्ध खाँडादेवी मन्दिर जाने बाटो पनि यही हो।
यो ठाउँको नाम चाहिँ सोलमारी।
अनि सोलमारी भन्ने स्थानमा चाहिँ अहिले हामी आइपुग्यौँ। अब यहाँबाट मासतिरपट्टि गएपछि चाहिँ सल्लेनी वन छ, एकदम रमाइलो छ फेरि त्यो होइन। बिचबाट, वनको बिचबाट बाटो गएको छ भने वारिपारि चाहिँ सल्लाहका वनहरू छन्, एकदम रमाइलो। अहिले चाहिँ त्यहाँनिर पार्क बन्ने पनि छ, कुरा छ, अब पार्क निर्माणाधीन छ भनौँ न, कुरा मात्रै किन भन्नु र, निर्माणाधीन नै छ। अनि हेर्नुहोस् त भ्यू, वाउ, माथिको त्यो बादलले हिमाल जस्तो देखिएको, सरर चिसो हावा होइन, एक किसिमको छुट्टै आनन्द आउने बाटो छ। यस्तो बाटोमा भ्लग नबनाइकन म कसरी बस्न सक्छु है। तपाईँहरू पनि हेर्नुहोस्, इन्जोय गर्नुहोस्, मसँग राइड गर्नुहोस् है त।
अब यहाँ माथि गेटबाट।
ठ्याक्कै अहिले चाहिँ हामी यो पकरबास जाने बाटोतिर चाहिँ पर्ने यो सल्लेनी वन क्षेत्रमा आइपुगेको छौँ। र यहाँ चाहिँ एउटा मदन भण्डारी पार्क छ क्या, म तपाईँहरूलाई यहाँ देखाउँछु। यो निर्माणाधीन छ अझै पनि। म यहाँको गेटबाट चाहिँ भित्र छिरिरहेको छु। यहाँ गेट छ। अनि यहाँ चाहिँ हाम्रो फोहोर मलाई भनेको छ। अनि यहाँ चाहिँ टोयलेट छ हाम्रो होइन। अनि यहाँ चाहिँ यो सूचना पाटी पनि छ क्या, यो यसरी बन्दैछ पार्क भनेर। अनि यहाँनिर चाहिँ हेर्नुहोस्, यहाँ मदन भण्डारीको यहाँनिर शालिग राखिएको छ। अनि वरिपरि दुबो रोपिएको छ। अब ऊ त्यहाँनिर चाहिँ झर्ना बन्छ त्यहाँनिर चाहिँ होइन, स्ट्रक्चर हेर्दाखेरि। अनि यहाँ बस्ने ठाउँहरू यसरी बन्दैछ होइन। तल चाहिँ एउटा स्विमिङ पुल नै छ यहाँनिर, स्विमिङ पुल यहाँनिर छ होइन, बन्दैछ। यो चाहिँ अहिले एकदमै बन्ने तर्खरमा छ। यो बनिसकेपछि चाहिँ खतरा बन्छ होइन। यो टोयलेट सोइलेटको व्यवस्था छ। यस्तो तरिकाले चाहिँ यहाँनिर पार्क बन्दैछ होइन। अनि यहाँ चाहिँ अब यस्तो खालको छ टक्कसँगले। ओ यता ठुल्ठुलो स्वरले कराउने श्रीराम कार्की हो। ए बोली सुन्दाखेरि त्यस्तै लाग्यो। अनि कहाँ कहाँ के गरेको यहाँभित्र? पालिका के छ? ए म नि पालिकै हिँडेको है केटा।
राम्रो भ्युज देखिएको छ भने नि, बाफ्रे। हेलो, नमस्कार, कस्तो छ आज? यहाँ रोक्ने हो र? हाम्रो चाहिँ आजको यो के भन्छ, हाम्रो अन्तिम डेस्टिनेसनमा हामी अहिले आइपुगेको छौँ। यो हो खाँडादेवी गाउँपालिकाबाट देखिने दृश्य कार्यालयबाट। र यो चाहिँ हाम्रो खाँडादेवी गाउँपालिकाको कार्यालय होइन, कार्यालय त्यहाँ छ सानोतिनो। अनि यहाँबाट चाहिँ यस्तो खालको देखिन्छ दृश्य। हाम्रो उपमेयर दिदी आउँदै हुनुहुन्छ।